घाटा नाफा हिसाब गर्छ पाथी मानोले सधैँ, घाटा नाफा हिसाब गर्छ पाथी मानोले सधैँ, मेरै भर परेको हुन्छ घरको छानोले सधैँ। घाटा नाफा हिसाब गर्छ पाथी मानोले सधैँ, मेरै भर परेको हुन्छ घरको छानोले सधैँ। खुकुरीलाई के थाहा अचानो कति पीडामा छ, खुकुरीलाई के थाहा अचानो कति पीडामा छ, जस्तो चोट पनि सहनै पर्ने अचानोले सधैँ, जस्तो चोट पनि सहनै पर्ने अचानोले सधैँ। दर्शक नमस्ते, म प्रस्तोता दङ्गाली तारा समर्पणको साहित्यिक नमन हार्दिक स्वागतम स्वीकार्नुहोस्। साहित्यिक युट्युब च्यानल रचनाका मुनाहरूमा म फेरि पनि गजलहरू लिएर उपस्थित भएको छु र आजको बसाइमा अर्जुन बहादुर कँडेल हुनुहुन्छ, सिद्धलेक 7 धादिङ, हाल साउदी अरबबाट। उहाँका केही गजलहरू सुनेर प्रतिक्रिया हेरेर सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो अन्तसम्म हेरिदिनु होला, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। यही भन्दै म उहाँका गजललाई निरन्तरता दिन चाहन्छु। घाटा नाफा हिसाब गर्छ पाथी मानोले सधैँ, मेरै भर परेको हुन्छ घरको छानोले सधैँ। खुकुरीलाई के थाहा अचानो कति पीडामा छ, खुकुरीलाई के थाहा अचानो कति पीडामा छ, जस्तो चोट पनि सहनै पर्ने अचानोले सधैँ। घाटा नाफा हिसाब गर्छ पाथी मानोले सधैँ। परदेशीको पनि त कैयौँ साल भइसक्यो, परदेशीको पनि त कैयौँ साल भइसक्यो, मरुभूमि घाम सहेको छ बिरानोले सधैँ, मरुभूमि घाम सहेको छ बिरानोले सधैँ। घाटा नाफा हिसाब गर्छ पाथी मानोले सधैँ। खान लाउन पुर्याउन गाह्रो छ परिवारलाई, खान लाउन पुर्याउन गाह्रो छ परिवारलाई। फालाफाल नगर साथी, फालाफाल नगर साथ दिन्न अन्न दानोले सधैँ, फालाफाल नगर साथ दिन्न अन्न दानोले सधैँ। घाटा नाफा हिसाब गर्छ पाथी मानोले सधैँ। मेरो दुःख बुझ्ने भएनन् स्वार्थी भए, मेरो दुःख बुझ्ने भएनन्, अन्तिम शेर गजलको, मेरो दुःख बुझ्ने भएनन् स्वार्थी भए, यस्तो उस्तो लगायो भन्छन् फलानोले सधैँ, यस्तो उस्तो लगायो खायो भन्छन् फलानोले सधैँ। घाटा नाफा हिसाब गर्छ पाथी मानोले सधैँ, मेरै भर परेको हुन्छ घरको छानोले सधैँ, मेरै भर परेको हुन्छ घरको छानोले सधैँ। धन्यवाद सुन्दर गजलका लागि। र उहाँको अर्को गजल, बेरोजगारी युवाहरू खाडीतिर प्रवेश भए, बेरोजगारी युवाहरू खाडीतिर प्रवेश भए, देशमा बाँकी भएका पार्टीतिर प्रवेश भए। जवान तन्नेरीहरू झन्डा बोक्छन् पार्टीको, जवान तन्नेरीहरू झन्डा बोक्छन् पार्टीको, बुढापाका खेती गर्न बारीतिर प्रवेश भए, बेरोजगारी युवाहरू खाडीतिर प्रवेश भए। दुर्गन्धित भइरहेको छ जताततै राजनीति, दुर्गन्धित भइरहेको छ जताततै राजनीति, नालीबाट उत्रिएका नालीतिर प्रवेश भए, नालीबाट उत्रिएका नालीतिर प्रवेश भए, बेरोजगारी युवाहरू खाडीतिर प्रवेश भए। परिवर्तन निकै खराब भए इमान्दारी पनि, परिवर्तन निकै खराब भए इमान्दारी पनि, सिधा सादा पनि रूढिवादीतिर प्रवेश भए, बेरोजगारी युवाहरू खाडीतिर प्रवेश भए। जसको बहुमत छैन तिनले के गरून् बिचारा, अन्तिम शेर गजलको, जसको बहुमत छैन तिनले के गर्नुन् बिचारा, जसको बहुमत छैन तिनले के गरून् बिचारा। हार खाएर कैयौँ त साथीतिर प्रवेश भए, हार खाएर कैयौँ त साथीतिर प्रवेश भए, बेरोजगारी युवाहरू खाडीतिर प्रवेश भए, देशमा बाँकी भएका पार्टीतिर प्रवेश भए, देशमा बाँकी भएका पार्टीतिर प्रवेश भए। धन्यवाद सुन्दर गजलको लागि फेरि पनि उहाँलाई। अर्जुन बहादुर कँडेल हुनुहुन्छ र उहाँको अर्को गजल, बा आमालाई चितामा जलाउन बाध्य हुन्छ छोरा, बा आमालाई चितामा जलाउन बाध्य हुन्छ छोरा, सम्हालिएर रुँदै आगो लगाउन बाध्य हुन्छ छोरा। बा आमालाई चितामा जलाउन बाध्य हुन्छ छोरा, सम्हालिएर रुँदै आगो लगाउन बाध्य हुन्छ छोरा। जन्म मृत्यु त दैवको लीला कसले सक्छ र रोक्न, जन्म मृत्यु त दैवको लीला कसले सक्छ र रोक्न, दुःख पीडा सबै मनमा दबाउन बाध्य हुन्छ छोरा, बा आमालाई चितामा जलाउन बाध्य हुन्छ छोरा। अभिभावक गुमाएको पीडा कठिन हुँदाहुँदै पनि, अभिभावक गुमाएको पीडा कठिन हुँदाहुँदै पनि खुसी देखाए नै आँसु पचाउन बाध्य हुन्छ छोरा, बा आमालाई चितामा जलाउन बाध्य हुन्छ छोरा। सृष्टिको नियम सम्हालेर हिम्मत गर्दै अघि बढेर, सृष्टिको नियम सम्हालेर हिम्मत गर्दै अघि बढेर जीवनमा नयाँ घरजम बसाउन बाध्य हुन्छ छोरा, बा आमालाई चितामा जलाउन बाध्य हुन्छ छोरा। कष्ट पीर व्यथा सबै भुलेर खुसी उमङ्ग सजाउँदै, गजलको अन्तिम शेर, कष्ट पीर व्यथा सबै भुलेर खुसी उमङ्ग सजाउँदै परिवारलाई प्रेम रस चखाउन बाध्य हुन्छ छोरा, परिवारलाई प्रेम रस चखाउन बाध्य हुन्छ छोरा, बा आमालाई चितामा जलाउन बाध्य हुन्छ छोरा, सम्हालेर रुँदै आगो लगाउन बाध्य हुन्छ छोरा, सम्हालिएर रुँदै आगो लगाउन बाध्य हुन्छ छोरा। धन्यवाद सुन्दर गजलको लागि अर्जुन बहादुर कँडेल सरलाई। र उहाँको अर्को गजल, म त विदेशमा छु हेर यहाँ पैसाको बोट छ, म त विदेशमा छु हेर यहाँ पैसाको बोट छ, ओठमा हाँसो मनमा कैयौँ पीडा र चोट छ। म त विदेशमा छु हेर यहाँ पैसाको बोट छ, ओठमा हाँसो मनमा कैयौँ पीडा र चोट छ। जस्तो सुकै दुःख पनि पार गरेर म बस्दैछु, जस्तो सुकै दुःख पनि पार गरेर म बस्दैछु, सङ्घर्षको फल मिल्छ भन्ने मलाई अठोट छ, सङ्घर्षको फल मिल्छ भन्ने मलाई अठोट छ। म त विदेशमा छु हेर यहाँ पैसाको बोट छ। दुःख लाग्छ काम अनुसार दाम नमिल्दा यहाँ, दुःख लाग्छ काम अनुसार दाम नमिल्दा यहाँ, न त आराम मिलेको छ न त खल्तीमा नोट छ, म त विदेशमा छु हेर यहाँ पैसाको बोट छ। वर्षौंसम्म बिताए परदेशमा परिवर्तन छैन केही, वर्षौं वर्षौंसम्म बिताए, वर्षौं वर्ष बिताए परदेशमा परिवर्तन छैन केही, यताउता हिँड्दा लगाउने त्यही पुरानै कोट छ, यताउता हिँड्दा लगाउने त्यही पुरानै कोट छ, म त विदेशमा छु हेर यहाँ पैसाको बोट छ। मोबाइल ल्यापटप घडी कसैलाई गरगहना, अन्तिम शेर गजलको, मोबाइल ल्यापटप घडी कसैलाई गरगहना, सबैको इच्छा पुरा गर्न नसक्दा मनमा खोट छ, सबैको इच्छा पुरा गर्न नसक्दा ममा खोट छ, म त विदेशमा छु हेर यहाँ पैसाको बोट छ। ओठमा हाँसो मनमा कैयौँ पीडा र चोट छ, ओठमा हाँसो मनमा कैयौँ पीडा र चोट छ। धन्यवाद सुन्दर गजलको लागि फेरि पनि। र अर्जुन बहादुर कँडेल सरको आजको बसाइमा अन्तिम गजल। सकेसम्म समाजमा नाम चलाउनु छ, सकेसम्म समाजमा नाम चलाउनु छ, के छ र मरेर लानु स्याबासी कमाउनु छ। सकेसम्म समाजमा नाम चलाउनु छ, के छ र मरेर लानु स्याबासी कमाउनु छ। बाँचुन्जेल राम्रै गरेर बाँचौन समाजमा, बाँचुन्जेल राम्रै गरेर बाँचौन समाजमा। मृत्युपछि अबिर फुल माला सजाउनु छ, मृत्युपछि अबिर फुल माला सजाउनु छ, सकेसम्म समाजमा नाम चलाउनु छ। घृणित काम नगरौँ चोट नल्याउँ अरूलाई, घृणित काम नगरौँ चोट नदिउँ अरूलाई, गाउँ समाज र टोल परिवर्तन गराउनु छ, सकेसम्म समाजमा नाम चलाउनु छ। हामी आफैबाट सुधार गर्न सुरुवात गरौँ, हामी आफैबाट सुधार गर्न सुरुवात गरौँ। चेतनामूलक सन्देशले विकृति हटाउनु छ, चेतनामूलक सन्देशले विकृति हटाउनु छ, सकेसम्म समाजमा नाम चलाउनु छ, सकेसम्म समाजमा नाम चलाउनु छ। के छ र मरेर लानु स्याबासी कमाउनु छ।
एकता गराउँदै गाउँ समाजका मानवलाई, एकता गराउँदै गाउँ समाजका मानवलाई सबैले अन्याय विरुद्ध आवाज उठाउनु छ, सकेसम्म समाजमा नाम चलाउनु छ, सकेसम्म समाजमा नाम चलाउनु छ। एकता गराउँदै गाउँ समाजका मानवलाई, अन्तिम शेर थियो, एकता गराउँदै गाउँ समाजका मानवलाई सबैले अन्याय विरुद्ध आवाज उठाउनु छ, सकेसम्म समाजमा नाम चलाउनु छ। के छ र मरेर लानु स्याबासी कमाउनु छ, के छ र मरेर लानु स्याबासी कमाउनु छ। धन्यवाद सुन्दर सुन्दर गजलहरूका लागि। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् यही भन्दै भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु। र अर्जुन बहादुर कँडेल हुनुहुन्थ्यो, सिद्धलेख साथ धादिङ, हाल साउदी अरबबाट। र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई पनि सहृदय आभार प्रकट गर्न चाहन्छु। र यति भन्दै म दगाली तारा समर्पण हजुरहरूमाझबाट छुटिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।